यहाँ चाहिँ भाउजूले मटन बनाउनु हुँदैछ है भाउजू?
मटन बनाएको यहाँ अर्को भ्लगर छ है।
यहाँनिर पनि भाउजूको चाहिँ यहाँनिर रेसिपी हुन्छ।
किचन छ है युट्युबमा चाहिँ हो। आजकल चाहिँ म बेसी उयसमै फोकस गर्दैछु।
फेसबुकमा चाहिँ है।
छिटो पैसा कमाउनु पऱ्यो भनेर फेसबुकमा गर्दैछ अहिले।
छिटो छिटो मोनिटाइज गर्न आइदिइहाल्नु होला है।
त्यही त।
अन्त भाउजूलाई चाहिँ स्टार दिएर सपोर्ट गर्नु होला।
गरिदिनुहोस् है।
सो यत्तिको मेहनत चाहिँ गर्नुपर्छ है युट्युबरहरूले या त।
त्यही त। कहाँ सजिलो छ है। अब यो पकाउनु पर्यो, यसको तयारी गर्नु पर्यो।
त्यही त।
होइन?
सजिलो छैन।
फेरि यसलाई एडिटिङ गर्नु पर्यो। 1.8K छ होइन मेरो।
हजुर।
र पनि
भाउजूले बनाउनु भएको मटन कतिलाई चाहिँ
जस्तै।
कतिको चाहिँ थुक आयो होला है। वा, उयो पनि रहेछ के अरे?
यो चाहिँ लसुन हो।
लसुन।
लसुनभित्र चाहिँ यो पुरा यसको ग्रेभी पस्छ होइन, अन्त दामी हुन्छ। आलु चाहिँ दुइटा दुइटा हालेको छ एकजनालाई।
मलाई पानी आयो भन्नु लाग्छ है, तपाईँहरूलाई पनि पानी आयो मुखमा, लाइक वाटरिङ वाटरिङ भयो होला है।
ठुलो ठुलो आलु चाहिँ। वाटरिङ वाटरिङ भयो होला।
यस्तो ग्रेभीसँग चाहिँ मजाले मोलेर चाहिँ अब एकछिनबाट खाना खाने हो।
यहाँ चाहिँ मेरो रेन्टलले ल्याइदिएको माथि बस्ने कटहल अरे हो। यो चाहिँ के भन्छ?
त्यहाँ पनि खिच्दिनँ। मटन खाने चाहिँ यहाँनिर हुनुहुन्छ। मटन खाने चाहिँ यहाँ हुनुहुन्छ है।
मटन लभर।
अचार, मटन लभरहरू। बहिनीको बहिनी ज्वाइँ है। दामी बनाउनु भएछ मटन रेसिपी। हजुर, मलाई चाहिँ यस्तो ग्रेभीवाला मनपर्छ नि त।